हेलो साथीहरू, नमस्ते, जय मसीह। म जेम्स पुन। साथीहरू, म आज तपाईहरुलाई यो देखाउन गइरहेछु, यो भन्न गइरहेछु कि तपाईहरुको मोबाइलमा या त मेरो सबैको मोबाइलमा नोटिफिकेसन आउने गर्छ धेरै जस्तो। यो नोटिफिकेसनलाई कसरी स्टप गर्ने भन्ने विषयमा म तपाईहरुलाई देखाउन गइरहेछु। तपाईहरुले हेर्न सक्नुहुनेछ, म तपाईहरुलाई देखाउनेछु र कसरी स्टप गर्ने भन्ने विषयमा। सबभन्दा पहिला तपाई आफ्नो मोबाइलमा जानुहोस्, मोबाइलको सेटिङमा जानुपर्ने हुन्छ। यो जुन तपाईले देख्नुभएको छ यो सेटिङमा जानुहोस् अनि यसलाई क्लिक गर्नुहोस्। जस्तै मैले क्लिक गरेँ, तपाईले देख्नुभएको छ यो अहिले यहाँ यस्तो देखा परेको छ, देख्नुभएको छ। यो आएपछि तपाई सिधै एप्समा जानुहोस्। यो एप्स यहाँ तल लेखेको छ, यो एप्समा जानुहोस् अनि यसलाई फेरि क्लिक गर्नुपर्ने हुन्छ। तपाईले क्लिक गर्नुहोस् अनि क्लिक गरिसकेपछि तपाईले यहाँ देख्नुभएको छ यो सबै यो आइकनहरू तपाईले डाउनलोड गरेकाहरू जति पनि छन् त्यो डाउनलोड गरेकोहरू यो उसबाट सबै देखिनेछ। र तपाईहरुलाई यसैबाट नोटिफिकेसनको चाहिँ नि म्यासेजहरू आउने गर्छ, पठाउने गर्छ यो कम्पनीहरूले यो उसबाट। यदि तपाईलाई यसबाट मुक्त हुन चाहनुहुन्छ भने तपाईले यो नोटिफिकेसनलाई खोलेर यसरी नै गएर यहाँ गएर तपाईले चलाउन सक्नुहुनेछ। जस्तै मैले तपाईलाई एउटा एप देखाउँछु, कुनै पनि एप्स तपाईले हेर्नुहोस्। जस्तै मैले यो एउटा चलाएँ, यो फायरफक्स भन्ने, यसलाई मैले ओपन गरेँ। ओपन गरेको बादमा तपाईले यहाँ देख्नुहुन्छ, ओपन गरेपछि तपाईले यो देख्नुहुन्छ यहाँ। अनि तपाई सिधै तल जानुहोस्, नोटिफिकेसनमा हेर्नुहोस्, यहाँ अलाउड गरेको छ। यसलाई चाहिँ हामीले क्लोज गर्नुपर्ने हुन्छ। यसलाई तपाईले फेरि क्लिक गर्नुहोस्, नोटिफिकेसनमा गएर देख्नुभयो, यहाँ हेर्नुहोस् तपाईको यो फायरफक्सको यो अलाउड नोटिफिकेसनको यो यहाँ डिस्प्ले भइरहेछ। यसलाई तपाईले टोटल्ली यो उसमा गएर यसलाई अफ गरिदिनुहोस्। अब तपाईले अफ गरिदिनु भयो भने यसबाट कुनै पनि नोटिफिकेसन आउने चान्स हुँदैन, तपाईलाई डिस्टर्ब पनि हुँदैन। र तपाई ब्याक जानुहोस्, फेरि ब्याक जानुहोस् अनि ब्याक गएर तपाई जुन पहिला तपाईले गर्नुभएको यो आफ्नो उसमा जानुहोस्, यसमा जानुहोस् र तपाईलाई जति पनि नोटिफिकेसन अफ गर्नु छ भने तपाई जहिले पनि एप्समा जानुहोला। एप्समा गएर ओपन गरेर अनि त्यो अहिले मैले देखाए अनुसार तपाईले त्यसलाई फलो गरेर तपाईहरूले नोटिफिकेसनलाई अफ गर्न सक्नुहुनेछ। हुन्छ, आशा छ तपाईले बुझिसक्नुभयो होला र तपाईले यसलाई नै गर्न चाहनुहुन्छ, यसरी गर्न चाहनुहुन्छ भने मोबाइलमा नोटिफिकेसन बन्द गर्न चाहनुहुन्छ भने यसरी मेरो भिडियोलाई फलो गरेर तपाईले चलाउन सक्नुहुनेछ। हुन्छ प्रिय साथीहरू, म तपाईसँग बिदा लिन्छु। यदि तपाईलाई कस्तो लाग्छ, यदि राम्रो लागेमा तपाईले लाइक, कमेन्ट र हुनसक्छ भने घन्टी सब्सक्राइब गरिदिनु होला। मैले नयाँ नयाँ भिडियोहरू हाल्नेछु तपाईहरूको निम्ति। आज म तपाईसँग बिदा हुन चाहन्छु। हुन्छ, धन्यवाद। Thank you, bye bye.